मास्टरले गरे भुन्टीसँग एकहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्, यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टी सिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन, पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखे जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीले लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गरिदिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन्। र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि, मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन् उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छन्, ल हुन्छ, मलाई पनि बेर भयो, अहिले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्, हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई च्याप्प समात्छन् र समातेर उनलाई अँगालोमा ल्याउँछन्। अँगालोमा ल्याइसकेपछि भुन्टी एकदमै आनन्द महसुस गरिरहेकी थिइन् र ती मास्टरले भुन्टीलाई मनमा नै एकदमै माया गर्थे।
भित्री रूपदेखि नै माया गर्थे। के भुन्टी तिनीसँग बिहे गरेको सही कि भूपेन्द्रसँगै बसेको सही? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। मास्टरले गरे भुन्टीसँग एकहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्। यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टीसिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखे जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीलाई लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गर्दिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन् र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि? मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन् उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छन्, ल हुन्छ, मलाई पनि बेर भयो, अहिले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्, हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई च्याप्प समात्छन् र समातेर उनलाई अँगालोमा ल्याउँछन्। अँगालोमा ल्याइसकेपछि भुन्टी एकदमै आनन्द महसुस गरिरहेकी थिइन् र ती मास्टरले भुन्टीलाई मनमा नै एकदमै माया गर्थे, भित्री रूपदेखि नै माया गर्थे। के भुन्टी तिनीसँग बिहे गरेको सही कि भूपेन्द्रसँगै बसेको सही? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। मास्टरले गरे भुन्टीसँग एकहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्। यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टी सिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन, पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखे जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीलाई लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गर्दिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन् र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि? मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन्।
उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छिन्, ल हुन्छ, मलाई पनि बेर भयो, अहिले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्। हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई च्याप्प समात्छन् र समातेर उनलाई अँगालोमा ल्याउँछन्। अँगालोमा ल्याइसकेपछि भुन्टी एकदमै आनन्द महसुस गरिरहेकी थिइन् र ती मास्टरले भुन्टीलाई मनमा नै एकदमै माया गर्थे, भित्री रूपदेखि नै माया गर्थे। के भुन्टी तिनीसँग बिहे गरेको सही कि भूपेन्द्रसँगै बसेको सही? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। मास्टरले गरे भुन्टीसँग एकहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्। यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टी सिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन, पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखे जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीले लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गरिदिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन् र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ? हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि? मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन् उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छन्, ल हुन्छ, मलाई पनि बेर भयो। उनले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्। हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई च्याप्प समात्छन् र समातेर उनलाई अँगालोमा ल्याउँछन्। अँगालोमा ल्याइसकेपछि भुन्टी एकदमै आनन्द महसुस गरिरहेकी थिइन् र ती मास्टरले भुन्टीलाई मनमा नै एकदमै माया गर्थे, भित्री रूपदेखि नै माया गर्थे। के भुन्टी तिनीसँग बिहे गरेको सही कि भूपेन्द्रसँगै बसेको सही? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। मास्टरले गरे भुन्टीसँग एकोहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्। यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टी सिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन, पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखे जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीले लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गरिदिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन् र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ? हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि? मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन् उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छन्, ल हुन्छ, मलाई पनि बेर भयो, अहिले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्। हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई च्याप्प समात्छन् र समातेर उनलाई अँगालोमा ल्याउँछन्। अँगालोमा ल्याइसकेपछि भुन्टी एकदमै आनन्द महसुस गरिरहेकी थिइन् र ती मास्टरले भुन्टीलाई मनमा नै एकदमै माया गर्थे, भित्री रूपदेखि नै माया गर्थे। के भुन्टी तिनीसँग बिहे गरेको सही कि भूपेन्द्रसँगै बसेको सही? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। मास्टरले गरे भुन्टीसँग एकहोरो प्रेम। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी सामान किन्न भनेर बजार गएकी हुन्छन्। त्यति बेला त्यहाँ भुन्टी सिम मास्टर पनि आएका थिए, तर उनले मनमा नै सोचिरहेका थिए, ती भुन्टी कहाँ गएकी होलान्, सायद मेरो अस्तिको अन्तिम भेट होला, त्यसैले उनी मसँग भेट भएकी होनन्। यदि मेरो भाग्यमा लेखेको छ भने उनी फेरि मसँग भेट हुने छिन् भनेर उनी भुन्टीको कल्पना गर्दै हिँडिरहेका थिए। त्यति बेला भुन्टी फ्याट्ट उनलाई देखिन्छन् र उनी भुन्टीलाई देखिसकेपछि एकदमै अचम्म पर्दै हौसलाको साथ भुन्टीलाई बोलाउँछन्। भुन्टीलाई बोलाइसकेपछि उनी भुन्टीसिम पुग्छन् र भुन्टी अचम्म मान्छिन्, यो मान्छेले मेरो नाम कसरी चिन्यो त भन्दै उनले अचम्म मान्न थाल्छिन् र उनले सोध्छिन्, हजुरलाई मेरो नाम कसरी थाहा छ? अस्ति मैले केही भनेको पनि होइन, अनि हजुरले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर भुन्टीले उनीसँग प्रश्न गर्छिन्। र ती मास्टरले भन्छन्, मलाई तिम्रो नाम अहिलेदेखि होइन, पहिलादेखि नै याद छ। याद छ तिमीलाई, म तिम्रो घर माग्न आएको थिएँ, अब त याद आयो नि तिमीले कसरी मलाई लखेटेकी थियौ दाउरोले मेरो बुवा र मलाई भनेर उनले भुन्टीलाई याद दिलाउँछन्। र भुन्टीले याद गर्दै भन्छन्, ए मलाई बल्ल याद आयो, त्यही भएर त अस्ति हामी बीच टक्कर हुँदा हजुर लड्दा मैले कहाँ देखे देखी जस्तो त लागिरहेको थियो, तर मैले भन्न सकिरहेको थिएन हजुरलाई भनेर भुन्टीले भन्छन्। र उनले भन्छन्, ए हजुरको त बिहे भइसकेछ, हजुरले त सधैँ आमा बुवालाई पाल्ने, कहिले पनि बिहे कोहीसँग नगर्ने भन्दै हामीले लखेट्नु भएको थियो, तर अहिले त हजुरले बिहे गर्नुभएछ भनेर उनले भन्छन्। र भुन्टीले भन्छन्, हजुर हो, मेरो बिहे भइसक्यो, अनि हजुरको भयो त भन्दै उनले सोध्छिन्। र उनले भन्छन्, कहाँ मेरो बिहे हुनु, हजुरलाई मैले माग्न गएको थिएँ, पहिलो नजरमै हजुरसँग मलाई एकदमै मन पर्यो र त्यसपछि मैले अरू केटीको बारेमा सोच्नै सकिनँ र त्यसरी तिमीले लखाटेको देखेर मैले बिहेको कल्पना पनि गर्न सकेन र मन मरो। बुवाले मेरो बिहे गरिदिन त धेरै कोसिस गर्नुभएको, तर मैले भने मानेन, किन भन्दाखेरि मेरो मन नै मरिसक्यो भनेर उनले भन्छन्। र फेरि उनले प्रश्न गर्दै भुन्टीलाई सोध्छन्, के हजुर यो विवाहदेखि खुसी त हुनुहुन्छ नि भन्दै उनले सोध्छन् र फेरि भन्छन्, हजुरको श्रीमान त एकदमै माया गर्ने पर्नुभयो होला नि, त्यसैले हजुरले कहिले पनि बुवा आमालाई छोड्दिन, सेवा गरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएको भनेपछि श्रीमान त हजुरको पक्कै पनि हजुरलाई धेरै नै माया गर्ने पाएको हुनुपर्छ भनेर उनले प्रश्न गर्दै बसेका थिए। र भुन्टीले केही बोल्दिनन्, उनको आँखाभरि आँसु आउँछ र उनले मुखबाट केही नभने पनि मन्टो हल्लाउँछिन् हजुर भन्दै। र उनले भन्छन्, हजुरको मुखले अँ भने पनि तर आँखामा हजुरको धेरै पीडा लुकेको छ र त्यो पीडा म बुझ्न सक्छु। के हजुरले भन्न सक्नुहुन्छ हजुर खुसी त हुनुहुन्छ नि यो विवाहदेखि, मलाई सेयर गर्नुहोस् न आफ्नै मान्छे सम्झेर भनेर उनले भन्छन्। र भुन्टीले सबै कुरा भन्छन् उनलाई। र यो सब कुरा सुनिसकेपछि उहाँ एकदमै नराम्रो लाग्छ मास्टरलाई र भुन्टी त्यहाँदेखि रुन थाल्छिन् र रुँदै भन्छन्, ल हुन्छ, मलाई पनि बेर भयो, अहिले घरमा नाना थरी कुराहरू गर्न थाल्छन्, हजुरलाई मेरो यो कहानी सुनेर हजुर चिन्ता नगर्नु, यो विवाह भन्ने चिज यस्तै हो, जिन्दगी यस्तै रहेछ, हजुरले कहिले पनि विवाह नगर्नुहोला, साह्रै दुःख पाइन्छ भनेर भुन्टीले उनलाई सम्झाउँदै त्यहाँदेखि जान थाल्छिन्। जाँदै गरेको क्रममा ती मास्टरले भुन्टीलाई